63औं रेडक्रस दिवसको अवसर पारेर नेपाल रेडक्रस सोसाइटी पाल्पाले रक्त सञ्चार सेवा केन्द्र ब्लड बैंक सञ्चालनमा ल्याएको छ। करिब 3 वर्षको मेहनतपछि रेडक्रस पाल्पाले तानसेनमा रक्त सञ्चार केन्द्र सञ्चालन गरेको हो। रेडक्रस पाल्पाले सञ्चालन गरेको हामी बनाउँछौँ हाम्रो ब्लड बैंक अभियानले आम पाल्पावासीमा खुसी छाएको छ। पाल्पामा लुम्बिनी मेडिकल कलेज, मिसन अस्पताल, पाल्पा अस्पताल, रामपुर अस्पताल र पाल्पा डायलाइसिस सेन्टर गरी 5वटा अस्पताल सञ्चालनमा रहेका छन्। पाल्पामा रगत अभाव भएकाले बुटोल लगायत क्षेत्रबाट नियमित रूपमा रगत ल्याउनु पर्ने बाध्यता बिरामीहरूलाई हुँदै आएको थियो। पाल्पा जिल्लाका हरेक महिना 300देखि 350 पोइन्ट र वार्षिक रूपमा 4500 पोइन्ट रगतको आवश्यकता पर्ने गरेको छ। दुर्घटना, प्रसुति, शल्यक्रिया तथा दीर्घ रोगका बिरामीहरूको लागि समयमै रगत उपलब्ध गराउन कठिनाई भइरहेकाले बिरामीहरूलाई रगतको अभाव हुन नदिन आधुनिक रक्त बैंक स्थापना गरी सञ्चालनमा ल्याएको रेडक्रस पाल्पाका उपसभापति भीमसेन कार्कीले बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटी पाल्पा शाखाको 55 वर्षको इतिहासमा आजदेखि हामीले ब्लड ब्याङ्कको शुभारम्भ गरेका छौँ। विशेष गरेर वर्तमान परिस्थितिमा पाल्पाको डाटा हेर्ने हो भने मासिक 300 युनिट ब्लडको आवश्यकता परेको छ। वर्तमान कार्य समिति निर्वाचित भएर आइसकेपछि हामीले हाम्रो अर्जेन्ट दृष्टिको रूपमा पाल्पामा ब्लड ब्याङ्क स्थापना गर्नुपर्छ भन्ने मान्यता राखेर त्यसैमा केन्द्रित भएर हामीले यो काम सुरुवात गऱ्यौँ। अब आजदेखि हामीले पाल्पा जिल्लामा चाहिने यहाँबाट सुरुमा अहिले होल ब्लडको रूपमा हामीले व्यवस्थापन गर्छौँ।
नेपाल रेडक्रस सोसाइटी पाल्पाले ब्लड बैंक सञ्चालनमा ल्याएपछि अबका दिनमा पाल्पामा रक्त अभावको समस्या समाधान हुने अपेक्षा गरिएको छ। रक्त बैंकलाई नियमित रूपमा सञ्चालन गर्न र आइपर्ने चुनौती तथा कठिनाईलाई समाधान गर्न नेपाल रेडक्रस सोसाइटी पाल्पाले वार्षिक कार्ययोजना बनाएर काम गर्ने जनाएको छ। आगामी दिनमा पनि नियमित रक्तदान कार्यक्रम सञ्चालन गर्ने र जिल्लाभर जनचेतनामूलक अभियानलाई निरन्तरता दिने, पालिका स्तरमा पुगेर रक्तदाताको रोस्टर तयार पार्ने रेडक्रस पाल्पाका सभापति बाबुराम कार्कीले बताउनुभयो।
यो रगत आपूर्तिको निमित्त र निरन्तरताको लागि हामीले एउटा चाहिँ कार्ययोजनाहरू बनाइराखेका चाहिँ छौँ। त्यो कार्ययोजनाले हामीले हरेक चाहिँ गाउँहरूमा, प्रत्येक पालिकाहरूमा चाहिँ पुगेर सबभन्दा पहिले त हामीले रक्त समूहको रगतको समूहहरू चाहिँ पहिचानहरू गर्ने र त्यो पहिचानहरू गरिसकेपछि अनि ती रक्तदाताहरूको चाहिँ एउटा समूहहरू बनाउने र ती समूहहरू बनाइसकेपछि त्यो समूहहरूलाई ले रगत चाहिँ दिनेको लागि चाहिँ समय तालिकाहरू मिलाउने र यसरी हामीले चाहिँ यो कार्यक्रमहरूलाई अगाडिहरू बढाएर हाम्रो रगतको आपूर्ति नियमित रूपमा चाहिँ हुनेछ भन्ने कुराहरू हामी विश्वास गरेका छौँ र त्यही योजनाअनुसार हामी अगाडि पनि बढ्छौँ।
रेडक्रस पाल्पाले ब्लड बैंक रक्त सञ्चार केन्द्र सञ्चालन गरेसँगै रक्तदान कार्यक्रम समेत गरेको छ। रक्तदानमा 26 युनिट रगत सङ्कलन भएको छ। रक्त बैंक सञ्चालनमा आएसँगै पाल्पामा अब आकस्मिक अवस्थामा रगतको लागि दौडधुप गर्नुपर्ने बाध्यता अन्त्य हुने र स्वास्थ्य सेवामा गुणात्मक सुधार आउने देखिएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।